हामीले पार्टी एकता समन्वय समितिको बैठक बसेर दुईजना अध्यक्षलाई सम्पूर्ण जिम्मा दियौँ। उहाँहरूले पनि खुसी साथ त्यो जिम्मेवारी लिनुभएको। के कारणले अहिलेसम्म उहाँहरूले सहमति गर्न सक्नु भएको छैन, मैले बुझ्न सकेको छैन। तपाईँहरूले जस्तै मैले पनि अनलाइनमा खबर कसले कहाँ के चुइएको खबर पाएको छ त्यसको विश्लेषण गरेर छाप निकालिदिएको छ, तिनै तिनै हेर्छु म। हिजो पनि 3 घन्टा वार्ता गर्नुभयो, अस्ति पनि बस्नुभयो, त्यसको 2 दिनपछि 3 घन्टा बस्नुभयो, त्योभन्दा अगाडि 2 घन्टा बस्नुभयो। यो 2 घन्टा र 3 घन्टा यो त कमै भइरहेका छ। समस्या कहाँनिर छ, किन टुङ्गो लगाउन सकिराख्नु भएको छैन? त्यो अरू कसैले भन्न सक्दैन, कि त कामरेड केपी ओलीले भन्न सक्नुहुन्छ कि त कामरेड प्रचण्डले भन्न सक्नुहुन्छ, अरू कसैले भन्न सक्दैन। किन भएको छैन? बाहिर प्रचारमा आएको यस्तो छ त्यस्तो छ, जस्तो तपाईँहरूले देख्नु भएको छ सुन्नु भएको छ, मैले पनि त्यस्तै सुन्ने र बुझ्ने गरेको छु। 14 गते, असौज 14 गते हामी पार्टी एकता गर्ने निष्कर्षमा पुग्यौँ। त्यसै दिन दुवै नेताले सिग्नेचर गरेर पार्टी एकताको हाम्रो बिचमा घोषणा गर्नुभयो। 17 गते त हामीले घोषणा गरिहाल्यौँ सार्वजनिक रूपमा। जनताको बिचमा जाँदाखेरि हामीले भन्यौँ यो वाम गठबन्धन निम्ति मात्रै होइन, यो हाम्रो पार्टी एकताको पहिलो चरण हो भनेर भन्यौँ। हाम्रो साझा घोषणामा त्यही लेखा छ। आज हामी केही प्राविधिक कारणले दुईटा पार्टी गठबन्धन गरेर चुनावमा आएका छौँ, तर वास्तवमा हामीले गर्न चाहेको त एकतै हो। पछिल्लो निर्वाचन मङ्सिर 21 गते भएको निर्वाचनपछि आज 6 महिना बितिसकेका छ। 6-6 महिनासम्म हामीले पार्टी एकता गर्न सकिरहेका छैनौँ। के छ त्यस्तो समस्या? समस्या केही छैन। समस्या के छ तपाईँहरूले पनि सुनेको, मैले पनि सुनेको, यसो बुझ्दा भने यो कुन नेतालाई कुन पद दिने भनेर भन्ने समस्या होइन हाम्रो। हामीले दुईटा अध्यक्ष राख्ने यो संसारमा अरू ठाउँ पनि चलन चल्ती छ, को चेयर राख्ने व्यवस्था छ। त्यसो भएर हामीले दुईटा अध्यक्ष राख्यौँ र पार्टी कमिटीको बैठक बस्दाखेरि अध्यक्षले पालै पालो अध्यक्षता गर्ने, जसले अध्यक्षता गर्छ त्यस बेला त्यही व्यक्ति प्रमुख हुन्छ। दुवैले अध्यक्षता गर्ने भएको हुनाले अध्यक्षता गर्दाखेरि अध्यक्षता दुवैले पाउँछन् गर्न, अनि सम्मान र मर्यादा पनि अध्यक्षता गर्नेले अर्कोले भन्दा पाउँछ पहिले। त्यस भएर हाम्रो बिचमा कुनै समस्या छैन। हामी उपाध्यक्ष, महासचिव, सचिवहरू केही पनि राख्दैनौँ, त्यो निर्णय भइसकेको छ। हाम्रा दस्तावेज कमिटी बने, तिनी दस्तावेज कमिटीले दस्तावेज तयार गरेर पठाइसकेका छन्। विधान पनि अन्तरिम विधान ड्राफ्ट भइसकेका छ। अब बाँकी रहेको के छ, के होला त्यस्तो बाँकी रहेको भन्दा हाम्रो पार्टीको संयुक्त कमिटी, पार्टी एकीकृत गरिसकेपछि हुने जो कमिटी हो त्यो कमिटीमा नेकपा एमालेबाट कति सदस्य सङ्ख्या रहने, त्यसमा नेकपा माओवादी केन्द्रबाट कति सदस्य सङ्ख्या रहने भन्ने विषय प्रमुख बनेको छ भनेर मैले सुनेको छु। त्यस्तो विषय पनि प्रमुख बन्न हुन्छ। एकीकरण गर्ने हो, आकाश र पाताल जत्तिकै फरक त निश्चय पनि हुने छैन, केही फरक होला, 10, 15, 20, 50 सङ्ख्याको फरक होला, तर पार्टी त एउटै हो नि। एकीकृत भइसकेपछि यो माओवादीको यो एमालेको भन्ने हुन्छ र, त्यसबाट यो ठुलो समस्या होइन। तर समस्या नभएको भए एकता त भइसक्ने थियो, समस्या रहेछ। मैले एकपटक नेकपा एमाले यति बेलासम्म आउँदा कति पटक एकीकरण गरेको रहेछ भन्ने विषयमा मैले चाहिँ हिसाब गरेँ। हिसाब गर्दाखेरि नेकपा माले र नेकपा मार्क्सवादी मिलेर नेकपा एमाले भएको, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिले भने पार्टी एकता भइसकेपछि यो नेकपा एमालेको तर्फबाट हामी जुन जुन धारबाट विकसित भएर आएका छौँ, हामीले 46औं पटक एकता गर्छौँ। र मैले माओवादी केन्द्रका कमरेडलाई सोधेँ, तपाईँहरूको कति छ भन्दा उहाँहरूको यो यसपटक 16औं पटक हुन्छ एकता। म नेकपा एमाले भित्र पार्टी एकता गरेको 45वटा पार्टी एकता मध्ये अधिकांश पार्टी एकतामा म संलग्न छु। आजसम्म आज अगाडिका पार्टी एकतामा यस्तो समस्या कहिले पनि भएन। जुन समूहभित्र पार्टी एकतामा आउने घटकभित्र जति केन्द्रीय कमिटीमा आउन लायक छन् त्यति केन्द्रीय कमिटीमा आएका छन्, जो प्रमुख नेता हुन लायक छन् ती प्रमुख नेतामा चाहिँ आएका छन्। माले र मार्क्सवादीको एकता गर्दाखेरि हामीले बराबरी गर्यौँ। नेकपा एमालेको 25 जनाको केन्द्रीय कमिटी थियो, नेकपा मालेको, नेकपा मार्क्सवादीको कति केन्द्रीय कमिटी थियो, तर उहाँहरूले धेरै बताउनु भएको थियो। तर हामीले 17-17 जना राखेर 34 जनाको केन्द्रीय कमिटी बनायौँ। त्यस्तै गरेर हरेक जिल्लामा हामीले आधा आधा गरेर बनायौँ। त्यसमा केही केही समस्या उत्पन्न भयो। जब हामीले सचिव बनाउनु पर्ने भयो, त्यो सचिव बनाउँदाखेरि पनि समस्या भएको थियो। तैपनि हामीले त्यो बाटो निकाल्यौँ र देशैभरि हामीले पुसमा पार्टी केन्द्रीय स्तरमा एकता गरेका थियौँ। चैतसम्म हामीले सबै एकता तल्लो तहसम्म एकता सम्पन्न गरेर एकीकृत पार्टी हामीले निर्माण गर्यौँ। आज दुईटा ठुला पार्टी नेपालको राजनीतिमा सबभन्दा महत्त्वपूर्ण हैसियत राख्ने, यो देशको सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा एउटा आमूल परिवर्तन गर्न सक्ने शक्ति भएका दुईटा पार्टी हुन्। त्यो नेकपा एमाले हो, त्यो नेकपा माओवादी केन्द्र हो। नेपालको पुँजीपति वर्गको पार्टी अर्को नेपाली काङ्ग्रेस हो र या त नेपाली काङ्ग्रेसको वरिपरि बस्ने अरू साना पार्टीहरू छन्, या त यो दुईटा पार्टी वरिपरि रहने अर्का साना साना प्रगतिशील कम्युनिस्ट पार्टी समूहहरू छन्। आखिरमा जसले आफूलाई कम्युनिस्ट समूह भन्ने हुन्, जसले आफूलाई प्रगतिशील भन्ने छन्, तिनीहरू सबै यो दुईटा पार्टी एकीकृत भइसकेपछि त्यही पार्टीमा एकीकृत हुन आउनै पर्ने छ स्थिति, अलग बस्न सक्ने अवस्था रहने छैन। र अरूको पनि नेपाली काङ्ग्रेसभित्रै जान पर्ने या त नेपाली काङ्ग्रेसको छत्र छायामा मात्रै रहन सक्ने स्थिति बन्दैछ हाम्रो देश। यति ठुलो शक्ति हामीले यसपटकको निर्वाचनमा देखाएका छौँ। निर्वाचन परिणामले हामी शक्तिशाली छौँ भनेर देखाएको छ। र हामीले 5 वर्षमा, आगामी 5 वर्षमा हाम्रो देशका सम्पूर्ण पूर्वाधारहरू निर्माण गरेर त्यो पूर्वाधार हामीले आजसम्म नेपालमा गरेको पूर्वाधारको स्तर होइन, त्यसको स्ट्यान्डर्ड त्यो युरोपीय स्ट्यान्डर्डमा हामीले बनाउने छौँ। हामीले त्यस्तो किसिमको भनेका छौँ। अर्को 5 वर्षमा हामी धनी कसरी बन्छौँ, 10 वर्षपछि हाम्रो देशमा कुनै पनि व्यक्ति गरिब हुने छैन, कुनै परिवार गरिब हुने छैन। हामी त्यस्तो समाज बनाउँदैछौँ। हामी हाम्रो देशमा 5 वर्षभित्रमा समाजवादका आधारभूत कामहरू चाहिँ हामीले सम्पन्न गर्नेछौँ र सुदृढ समाजवाद आगामी 15 वर्षमा हामीले निर्माण गरेर देखाउनेछौँ दुनियाँको अगाडि नयाँ बाटोबाट। संसारमा यो बाटो कोही हिँडेको छैन, आज हामी हिँडिरहेका छौँ। जसले देख्दछ त्यही सबभन्दा पहिले हिँड्नु पर्दछ। 21औं शताब्दीमा पहिले पहिले जस्तो गरेर क्रान्ति सम्पन्न हुन सक्ने अवस्था भएन, नयाँ किसिमले क्रान्ति सम्पन्न गर्यौँ। अब समाजवादको निर्माण पनि पहिले जसरी हुँदैन, नयाँ किसिमले हुन्छ। पुँजीपति वर्गसित आम्ने सामने टक्कर लिएर प्रतिस्पर्धा गरेर चुनावमा प्रतिस्पर्धा, अरू कुन ठाउँमा प्रतिस्पर्धा गर्ने हो, जहाँ जहाँ उनीहरू छन् त्यही त्यही ठाउँमा हामी प्रतिस्पर्धा गरेर नेपाली श्रमजीवी जनताको नेपाल निर्माण गरेर आजसम्मको गरिबीको अवस्थाबाट हामी जनतालाई मुक्त गर्छौँ, राष्ट्रलाई समृद्ध बनाउँछौँ र नेपाली जनतालाई सुखी बनाउँछौँ। एउटा सङ्कल्प लिएर हामी अगाडि आएका छौँ। जनताले हाम्रो विचारलाई, हाम्रा नीतिहरूलाई सबैलाई समर्थन गरेको छ, अनुमोदन गरिसकेको छ। हाम्रो पार्टी एकतालाई पनि अनुमोदन गरिसकेको छ। जनताले पार्टी एकतालाई अनुमोदन गर्ने, हाम्रा कार्यक्रमलाई अनुमोदन गर्ने, अनि हामी नमिलेर छुट्टै बस्न सक्छौँ। यदि यसपटकको पार्टी एकता हुन सकेन भने हामी फेरि उठ्न सक्ने छैनौँ, हामी पछारिन्छौँ भएमा फेरि उठ्न सक्ने छैनौँ। जनताले समर्थन गरिसकेको, जनताले अनुमोदन गरिसकेको विषय नेपालका कम्युनिस्ट पार्टीहरू धेरै पटक एकीकृत भएका छन्, तर जनताको बिचमा हामीले पार्टी एकता गर्छौँ भनेर आफ्ना विचारहरू लगेर गएको यो पहिलो पटक हो। जनताले त्यसलाई समर्थन गरे, त्यसो भएर हामीले बहुमत प्राप्त गरेका छौँ। झन्डै 2/3 बहुमत हामीले प्राप्त गरेका छौँ, 2-4 सिटले मात्रै कम छ भने त्यस्तो अवस्थामा पुगेको हाम्रो यो शक्ति एकीकृत नभइकन त रहनै सक्दैन। एकीकृत हुनुको अर्थ दुवै पार्टी फेरि धराशायी हुने हो। त्यसो भएर यो ज्यादै ठुलो महत्त्वको घटना हो। हामीले फेरि जनताको बिचमा यो अनुहार लिएर फेरि भोट माग्न जान सक्ने छैनौँ। हामीलाई त संसारभरिका कम्युनिस्ट पार्टीले हेरिरहेका छन्, हामीलाई त्यहीँबाट हामीलाई पठाएका छन्, तपाईँहरूले ठिक गर्नुभयो भनेर। एउटा विजय अभियान निर्वाचनको माध्यमबाट श्रमजीवी जनताको राज्य निर्माण गर्ने र त्यहाँ समाजवाद निर्माण गरेर जाने काम नेपालबाट सुरु हुँदैछ। नेपालमा हामीले समाजवाद निर्माण गरिसकेपछि यही बाटोबाट हिन्दुस्तानमा पनि समाजवाद आउनेछ, यही बाटोबाट बङ्गलादेशमा पनि समाजवाद आउनेछ, यही बाटोबाट पाकिस्तानमा पनि आउनेछ र यसै गर्दै जाँदा जाँदा एक दिन अमेरिकामा पनि समाजवाद आउनेछ, साम्राज्यवाद पराजित हुनेछ। त्यो सुरुवात हुँदैछ नेपालमा। नेपालको ज्योति सारा संसारभरि फैलिने ज्योति हो। यो प्रकाश सारा संसारभरि जाँदैछ नयाँ किसिमले। हिजो रुसमा सोभियत सङ्घको उदयबाट जसरी सारा संसारभरि प्रकाश फैलिएको थियो, नेपालमा निर्माण हुने समाजवादको प्रकाश सारा संसारभरि फैलिनेवाला छ। यो एउटा अदम्य साहसका साथ नेपाली जनताले गरेको यो समर्थन, ऐक्यबद्धता, यस्तो अवस्थामा हामी आइपुगेका छौँ। पार्टी एकता हुन्छ भनेर भन्न सक्छु मैले।